विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा स्वागत छ। आज म बिबिएस थर्ड इयरको फाइनेन्सियल सिस्टम अन्तर्गत financial instrument and interest rate भन्ने च्याप्टरमा को यो इन्ट्रेस्ट रेटवाला क्वेसनहरू आजबाट सल्भ गर्न गइरहेको छु। त्योमध्ये पेज नम्बर, यो नयाँ ओल्ड is गोल्डको पेज नम्बर 57 क्वेसन नम्बर 5 अथवा 2080 क्वेसन नम्बर 14मा आएको पोहोर साल आएको क्वेसन हामीले हेर्दैछौँ। एकदम राम्रो ध्यान दिनु होला। यहाँबाट 10 अर 15 के सर्टमा 2 नम्बर त आउँछ नै, कहिले 10 कहिले 15 पनि फिक्स हो। हेर्नुहोस् त, पास हुन कति सजिलो छ, हामीले पढ्दैनौँ त्यही भएर दुःख पाउँछौँ। अहिलेबाट पढ्नु पऱ्यो नि। ल, फाइनेन्समा चाहिँ क्वेसनको लोजिक चाहिँ बुझ्नु पऱ्यो। यसमा फर्मुला त्यति धेरै छैन, तर कन्सेप्ट बुझ्यौँ भने चाहिँ सजिलै हुन्छ, ध्यान दिने। Assume that it is now January 1, 2022. The rate of inflation is expected to be 5% throughout 2022. के भन्यो? इन्फ्लेसन रेट कहिलेको? इन 2022। सुरुकोलाई I1 interest हो, इन्फ्लेसन रेट हो, I1 लेखौँ। कति हो? 5%। क्वेसन पढ्नु चाहिँ फाइनेन्समा ट्याक्सेसनभन्दा बढी पढ्नुपर्छ। Investor expect that inflation to raise to 6% 2073 23 I2 कति हो? मुद्रास्फीति भनेको बढिरहेछ हेर्नुहोस् त। अनि I3 कति? 24मा कति छ हेर्नुहोस् त, 25। हेर्नुहोस्, अब यो त सजिलै छ, पढ्नुहोस् त। इन्फ्लेसन भनेको मुद्रास्फीति होइन, भनेको डोकोमा पैसा लैजाने, खल्तीमा सामान ल्याउने, तरकारी ल्याउने, त्यही हो होइन। इन्फ्लेसन भनेको के अरे? मनी विक हुने, गुड्स एन्ड सर्भिस के हुने? स्ट्रङ हुने, मोटा हुने होइन। पैसा म जस्तै दुब्लो हुने है, सामान चाहिँ अलि मोटो हुने है, त्यो भनेको के अरे? इन्फ्लेसन बढ्दो छ। पहिलो वर्ष 5% थियो, अनि दोस्रो तेस्रो यसरी बढ्दै गएको छ है त। नेक्स्ट, त्यसपछि के भन्यो? Real risk free rate, risk नै नभएको रेट कति छ? रियल रिस्क फ्री, यसलाई के स्टारले डिनोट गर्छ, कति हो? 3%। Assume that no maturity risk premium is required on bonds with 5 years or less to maturity. भनेको maturity risk premium 1 to 5 सम्म के छ त? 0। मैले बुझ्नलाई यो नलेखे नि हुन्छ। जस्तो मेच्युरिटी रिस्क प्रिमियम चाहिँ के छ त भन्दा 0 छ। 5 वर्षभन्दा कम, 5 वर्ष पछिको त यसले कुरा गरेको छैन। 5 वर्षभन्दा कम भनेको के अरे? MRP 1, MRP 2, MRP 3, MRP 4, MRP 5, 1 to 5 सम्म मेच्युरिटी रिस्क प्रिमियम के छ त? 0 छ है। अब यसलाई ल्याङ्ग्वेजमा दिएको छ, मैले यसलाई सर्टकटमा बुझाउनलाई लेखेँ। The current interest rate on 5 year treasury bond is 10%. यो इन्ट्रेस्ट रेट, यिल्ड जे भने एउटै हो। इन्ट्रेस्ट भन्नु र यिल्ड भनेको के हो? एउटै हो। Interest rate on 5 year के ट्रेजरी, टी भनेको ट्रेजरी बोन्ड्स, 0K5T कति छ त? 10%। टी भनेको ट्रेजरी, ट्रेजरी भनेको गभर्मेन्ट सेक्युरिटिज। टी भनेको के अरे? ट्रेजरी, ट्रेजरी भनेको गभर्मेन्ट सेक्युरिटिज। यसमा धेरै रिस्क हुँदैन, कम रिस्क हुन्छ है त। एमा सोध्यो के भन्यो? What is the average expected inflation rate over the next 4 years? Average भनेको के हो? जस्तै 2 र 3 को एभरेज, 2 र 4 को एभरेज कति हो? के हो? यो दुईटा जोड्ने, दुईवटा टूले डिभाइड गर्ने, 6 upon 2 is equal to कति भयो? 3। त्यस्तै एभरेज भनेको के कति वर्षको average? Average expected inflation rate over the next 4 years, IP4। यसरी दुईटाको एभरेज निकाले चाहिँ यहाँ चारवटाको एभरेज निकाल्ने कसरी? I1 plus I2 plus I3 plus I4 upon यहाँ कतिवटा भयो? चारवटा भएपछि 4। कति छ? 5 प्लस 6 प्लस आकृति गरिहाल्ने 7 प्लस 8 अपन 4। ल गर्नुहोस् त कति पर्सेन्टेज आउँछ। मलाई त सजिलै छ, मैले यहीँ हेरेर लेखिदिएँ 6.5%। तपाईँले ट्याली गर्ने है, तपाईँले त सल्भ गर्नै पऱ्यो नि, मैले बिगारेर केही भएन, तपाईँहरूले बिगार्नु भएन। यो क्लियरली बुझ्यो? यसो कति सजिलो छ हेर्नुहोस् न बुझ्ने भने। अनि एभरेज भनेको छ जतिवटा जति वर्षको एभरेज भनेको छ त्यति वर्षले डिभाइड गरिदिने। नेक्स्ट, अब what should be the interest rate on 4 year treasury bond? हेर्नु, इन्ट्रेस्ट अर यिल्ड पनि भनिरहेको छु मैले, कहिले इन्ट्रेस्ट भन्छ कहिले yield on 4 year treasury bond. अब यसरी ऐ इन्ट्रेस्ट भनेको होइन नि त, अहिले 4 वर्षको इन्ट्रेस्ट यहाँ हेर्नुहोस् 0 K 4 T, ए यिल्ड इन्ट्रेस्ट भनौँ भने 4, यहाँ अगाडि जहिले पनि 0, ओ के 4 भन्ने होइन, ओ होइन, के हो यो 0 K 4 T भनेको ट्रेजरी। अब भनेको ट्रेजरीमा तिनवटा हुन्छ भनेको मैले के भनेको के स्टार प्लस यहाँ आइपी यहाँ 4 भयो भने 4, 5 भयो भने 5, 2 भयो भने 2, 3 भयो भने 3, IP4 plus MRP. ट्रेजरीमा यति तिनवटा हुन्छ लङ टर्ममा। कर्पोरेटमा एलडी थपिन्छ, लिक्विडिटी र डेफल्ट रिस्क प्रिमियम थपिन सक्छ। ट्रेजरीमा यो ट्रेजरी भन्ने बित्तिकै यो तिनवटा माइन्डमा राख्ने, यो नदिए जिरो राखिदिने, के कहिलेकाहीँ दिन पनि सक्छ, नदिए जिरो राख्ने। अब ट्रेजरीको सर्ट टर्ममा यो दुईवटा हुन्छ, लङ टर्ममा तिनवटा हुन्छ। क्लियर? भनेको के स्टार कति छ? 3%। यो IP4 कति निकाल्यौ? 6.5। MRP त के छ त? 5 इयरसम्म 0 छ हाम्रो, 4 इयर अब 1देखि 5सम्म 0 छ, कति आयो? 9.5% अथवा therefore yield on 4 year treasury bond is 9.5% भनेर लेखिदिने। ल मलाई यति भ्याउन दिनुहोस् अनि त्यसपछि सार्नु होला। सीमा के भन्यो? सीमा पढ्नुहोस्। ल सीको बुझ्नुभयो भने ल मलाई बुझाउनुहोस्। What is the implied expected inflation rate in 2026 or year 5? यहाँ हेर्नुहोस्, यो 2022 भनेको इयर 1 हो, यो 2 हो, यो 24मा 3 हो, 25मा 4 हो, 26मा कति हो त? 5 हो। 26 भन्नु र इयर 5 भन्नु के एउटै हो भन्यो नि त। अनि given that bond which matures in the year yield 10%, 10% भनेको त यही 10% त्यहाँ दिएको हो। 5 वर्षको यिल्ड कति छ? यो 10% फेरि त्यहाँ रिपिट दिएको छ, नझुक्किने भनेको हामीलाई यहाँसम्मको त 8% दियो। अब 2026को इन्फ्लेसन कति हुन्छ भनेको I4 यहाँ छ, हामीलाई I5 सोध्यो, I5 है। अब हामीलाई के सोध्यो अरे? नलेख्नुहोस् है, inflation rate in 2026 or year कति? Year 5, I5 equal to what? त्यो 10% स्टुडेन्ट झुक्किन्छ एक्जाममा, यही 10% तल दिन्छ प्रायः जसो रिपिट। अब हो यो we have हामीलाई थाहा छ 0 K 5 टीको फर्मुला के हो? अब यो जसरी 4को बन्यो त्यसरी 5को बन्छ। के स्टार IP 5 plus MRP 5, यहाँ 4 लेखिदिनु भयो, नलेख्ने भयो। अब ध्यान दिनुहोस् है, 0 के 5 ट्रेजरी कति दिएछ? 10, के स्टार कति हो? 3। अब आइपी 5 भनेको यसलाई फर्मुला डेभलप गरौँ है त। पहिला यसो गरौँ, or 0 K 5 T equal to चारवटा हुँदा 4, पाँचवटा हुँदा 5 प्लस एमआरपी। हामीलाई सोधेको यो वाट हो, यो वाट हो। अब हेर त, यो कति छ? 0 K 5 T 10, K star 3, 5 plus 6 plus 7 plus 8 plus I 5। मैले कस्तो यसलाई 15 जस्तो लेख्छन् केटाकेटी, अनि जोडिदिन्छन् इक्जाममा झुक्किएर, त्यो होइन है। I 5 upon 5 plus यो त 0 छ होइन। अब एकैचोटि गरौँ है त। यो यता यो प्लस यता आउँदा के हुन्छ? माइनस। 10बाट 3 घटाउँदा 7, 7 इन्टु 5 गर्दा 35, 35 हो कि नै? अनि यो जोड्नुहोस् त कति आउँछ? जोड्नु छिटो जोड्नु। 15, 20, 26 आउँछ होला नि त। 26 plus I 5 upon 5 त गर्नु परेन है, भइसक्यो। अब therefore I 5 is equal to 35 minus 26 कति आयो? 9%। हामी के लेख्छौँ? Therefore inflation rate in 2026 is कति? 9%। ल, यसरी यो क्वेसन सल्भ गर्न सक्छौँ। यो क्वेसन कतिको बुझ्नुभयो? नबुझेको छ भने मलाई कमेन्ट गर्नुहोला है। यति भन्दै म यो क्लास इन्ड गर्छु। Okay, bye bye.